प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको अहिले तराई मधेस जागरण अभियान चलिरहेको छ। फागुन 12 गतेदेखि नेपालकै होचो भूभाग झापाको केचन कबलबाट थालेको माओवादीको अभियान सिराहा आइपुगेको छ, जहाँ यतिखेर एक 17 वर्षीय किशोरी रिंकु कुमारी सदाको सामूहिक बलात्कारपछि भएको मृत्युले तनावको अवस्था छ। सोही घटनालाई बुझ्न र पीडित पक्षलाई न्याय दिलाउन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका पदाधिकारी मृत्यु भइसकेकी रिंकु कुमारीको परिवारलाई भेट्न उनको घरै पुगेका छन्। भेटका क्रममा प्रचण्डले परिवारले जायज मुद्दा उठाएकाले न्यायको लडाईँमा आफू परिवारको साथमा रहेको आश्वासन दिएका छन्। माओवादीले रिंकुको न्यायका लागि संसदमा पनि आवाज उठाएको र अपराधीलाई कानुनी दायरामा ल्याउन जिल्लामा रहेका हरेक नेता र पार्टी पङ्क्तिलाई पनि निष्पक्ष छानबिनका लागि निरन्तर आवाज उठाउन निर्देशन दिएका छन्। जनदबाब सिर्जना गरेर सत्य तथ्य पत्ता लगाई न्याय दिलाउने प्रतिबद्धता उनले जनाएका छन्।
यहाँ विभेद अझै पनि छ, सामाजिक न्याय भइराखेको छैन, दलित गरिबहरूले अझै न्याय पाउन सहज भएको छैन। संविधानमा त केही कुरा राम्रा लेखिए तर व्यवहारमा त्यो लागू भइरहेको छैन। त्यसकारण हामी दलित, महिला, आदिवासी, मधेसी सबैमाथि हुने विभेदको अन्त्यको निम्ति फेरि एउटा अभियान चलाउन पर्यो भनेर हामी आएको हो। रिंकु कुमारी सदाका परिवारप्रति हाम्रो पुरै सहानुभूति छ। तपाईहरुलाई न्याय दिलाउन हामी लडिराख्छौँ।
गत माघ 27 गते जिल्लाको नवराजपुर गाउँपालिका 1 रिंकु कुमारीको स्थानीय 3 किशोरले बलात्कार गरेको आरोप छ। रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डलले शौच गर्न गएकी रिंकु कुमारीलाई अपहरण गरी बलात्कार गरेका थिए। सोही विषयलाई मिलाउनका लागि वडा सदस्य नथुनी शाह सहितका गाउँका पञ्चहरू राखेर 29 गते पञ्चायती बस्दा रिंकुले आफूलाई जबरजस्ती करणी गरेको बताएकी थिइन्। घटनामा संलग्न मध्ये रूपेशलाई 1,50,000 रुपियाँ तिराएर घटना थामथुम पार्ने प्रयास भएको थियो। पुनः 29 गते बसेको पञ्चायतमा 10,000 कटौती गर्दै 1,50,000 दिने पीडक पक्षले बताउँदा बलात्कार आरोपी केटाले नै किशोरीलाई विवाह गरेर स्वीकार्नुपर्ने माग परिवारले राखे। सोही दिनको साँझ रिंकुले अप्रिय निर्णय लिइन्। उनी आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। घटनाको विरोधमा अहिले मधेसदेखि काठमाडौँ नै तातिरहेको छ।
त्यो अब त्यही कुरा त म भन्दै थिएँ हजुर, त्यही कुरा म भन्दै थिएँ। वडा सदस्यहरूले यो घरपट्टिहरूले जानकारी गरायो अनि गराएर अनि बसालेको कुरा मृत्यु भइसकेपछि हामीलाई थाहा भयो। उता वडा सदस्य पनि सहभागी छ भनेर मृत्यु भइसकेपछि वडा सदस्यहरूले यता पञ्चायती गरेको रहेछ भने त्यो मृत्यु भइसकेपछि हामीलाई थाहा भयो हजुर कि।
सामूहिक बलात्कार र शङ्कास्पद मृत्यु घटनामा पीडित परिवारले 3 आरोपीसहित पञ्चायती बस्ने सहित 8 जना विरुद्ध 4वटा मुद्दामा पूरक जाहेरी दिएको छ। यसअघि आरोपी रूपेश विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको परिवारले अहिले थप व्यक्तिलाई प्रतिवादी बनाउँदै बलात्कारको कसुरमा अनुसन्धान गर्नुपर्ने माग राखेर पूरक जाहेरी दिएको हो। यसअघि मृत्यु प्रकरणको घटनाको थप अनुसन्धान गर्न मध्य प्रदेश प्रहरी कार्यालयले वरिष्ठ उपरीक्षक शान्तिराज कोइरालाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिए पनि सोचे अनुरूपको उपलब्धि भने हुन सकेको छैन। समितिलाई 7 दिनको समयावधि दिए पनि मेडिकल रिपोर्ट नआएको र आरोपीहरू पनि फरार रहेको भन्दै घटना अनुसन्धानकै क्रममा रहेको प्रहरीले बताउने गरेको छ। 2 साता अघि पोस्टमार्टमका लागि सुविधायुक्त अस्पताल धरान पठाइएको थियो भने आरोपीलाई खोज्ने काम प्रहरीको भए पनि फरार नै रहेको भन्दै पन्छिरहेको छ।
मेडिकल रिपोर्ट कतिपय आएको छैन, कतिपय चाहिँ प्रतिवादीहरू पक्राउ परेका छैनन्। त्यो भएको हुनाले छानबिन समितिले पनि तिनीहरूबाट त बुझ्नु पर्यो नि त।
त्यही त सर, अझै कति टाइम लाग्छ भन्दो छ सर त्यो मेडिकल?
सकिन चाहिँ अब हेरौँ न, गर्दैछौँ है सर।
सामूहिक बलात्कारमा परेकी छोरीको शङ्कास्पद मृत्यु भएपछि विक्षिप्त बनेको परिवारले 1 फागुनमा किटानी जाहेरी दिन इलाका प्रहरी कार्यालय लाहान पुगे पनि प्रहरीले रूपेशको नाममा मात्रै आत्महत्या दुरुत्साहन आरोपमा जाहेरी लिएको थियो, जसका कारण प्रहरी नै मुद्दालाई थामथुम पार्न लागि परेको स्थानीयको आशंका छ। सामूहिक बलात्कार जस्तो जघन्य अपराधलाई सामसुम पार्न खोजेको भन्दै परिवार स्थानीय प्रहरीदेखि जनप्रतिनिधिप्रति नै विश्वस्त छैनन्। अपराध भइसकेपछि पनि अपराधीलाई ढाकछोप गर्न समाजका अगुवा र जनप्रतिनिधिहरूले नै प्रलोभनमा पार्ने काम भइरहँदा पीडितले न्यायको अपेक्षा कहाँबाट गर्ने?